14-15 फिटको लामो हो र यसलाई चाहिँ यो हामीले चाहिँ बिबिटेटस भन्छौँ है।
हजुर।
यो पाइथन हो एउटा, यो चाहिँ बिबिटेटस हो। यसलाई चाहिँ हामीले केही हाम्रो यो चाहिँ बेतनी सिमसार क्षेत्रको केही 4 किलो माथि जङ्गलमा चाहिँ हाम्रा निग्रो टिप्ने चाहिँ दिदीबहिनीहरूले चाहिँ देख्नुभएछ र यसले चाहिँ एउटा हरिण खाएको रहेछ।
हजुर।
यसले 22 दिन अगाडि एउटा हरिण खाएको रहेछ र त्यो हरिण पचाउने उसमा चाहिँ यो एक ठाउँमा चाहिँ बसिराखेको अवस्थामा भेट्नुभएछ। तर पनि उहाँहरू डराएर चाहिँ पछि गाउँमा हल्ला गर्नुभयो र अहिले अब हामीले चाहिँ यसलाई रेस्क्यु गरेका छौँ। हुन त वनको
गलिसक्यो अब त।
गलाउनु पर्छ नि त यसलाई। हो त्यसरी।
टोक्छ है, टोक्छ।
किन बटार्दैन?
यहाँ छ त काका, यसलाई थिच्नु न।
ए त्यो छोडिदेऊ न, त्यो चाहिँदैन के।
उसको जातै त्यस्तै हो।
बाफ्रे कत्रो पादो हो कान्छालाई थाहा पाएँ।
त्यो पुछरमा पक्रेन।
लग लग।
हाम्रो प्रेम विष्ट सरले लाँदै हुनुहुन्छ।
छैन।
ए यता अगाडि छ।
छोप्छ है, छोप्छ है। उसमा हालेर लानुपर्छ बोरामा बरु अघि।
ठिक छ। पक्नु तपाईँतिर लागोस् कि यता आओस् अनि पुछर पक्रिनु पाऊँ कि?
त्यो मृग खिच्नु पर्थ्यो यार।
भाग्छ, पर्दैन। नाकमै घाउ रहेछ नि त यसको त।
हो र?
होइन होइन, यसको यो आधी मुख त त्यो के भएर उ भयो होला क्या, गोटे होला क्या, अघि पनि राखिरहेछ साला।
ए थरै अहिलेदेखि हो त बिचरालाई यता जानु न उता जानु अनि उगालो नि।
हिजोदेखि यार।
मुखै उ रहेछ क्या यसको।
लु अब चाहिँ छोडिदिँदा जान्छ होला अब।
हेत लानु
कहाँ छोड्छ हौ, लाने हो नि यसलाई।
यसले किन मान्छे धेरै देखेर भोमिट गरेको?
हो हो हो।
त्यही हो,
त्यही हो।
ल यतै हेरिरहेको छ।
यो भाग्नको लागि
टुङ्छ है।
भाग भाग।
ओ भाइ मोबाइल छ मेरो?
दाइ घाइते नहुने प्रेम दाइ, अलिक घाइते नहुने गरी आफू पनि बस्ने तरिकाले।
हजुर
होइन, मुखमा यसो घाउ छ कि क्या हो?
ठिक छ, ठिक। अँ मुखमा घाउ छ।
पछाडि रुख छ।
उयो कापे कापे दाइ, कापे काटौँ न।
उहाँ छ त, ल्याउनु न उहाँको।
कापेले दाइ हात अलिक भरे घाइते हुन्छ।
हुन्छ हुन्छ, यसलाई केही गर्दैन, त्यति गर्नु पर्दैन,
अँ शिव दाइ त्यहाँ गएर लिएर आउनु न।
पर्दैन हौ त, त्यतिकै गर्नुहुन्छ कि
पर्दैन। नाकै मुखै रहन्छ हात्ती,
अजिङ्गरै हो, उहाँहरूले छोडेको हो पर।
गनाएर।
पुरै मुखैमा घाउ रहेछ नि त। यसलाई एउटा
कापे यस्तो काट्नु,
उता बाटोमा नि
यस्तो कापे काट्नु न।
तारा भाइ, एउटा बाटोमा एउटा चोकरको बोरा मगाउँ कि?
पछाडि काँडा छ है तपाईँको पछाडि।
ए हुन्छ, पाउनु उता बाटोसम्ममा।
क्षेत्र बाबालाई बोलाउनु नि, क्षेत्र बाबा छ होला त। भिन्दालाई फोन गर्न लाउनु, भिन्दा अफिसमै हुनुहुन्थ्यो।
खुट्टा भेट्छ है।
यो लिनु कापे।
ए मुनि लाछे छ नि त अहिले, अघि लाछेको थियो नि
यो पुच्छर समात्नु न एकजनाले।
त्यो सिङ्गो अहिले निकाल्यो नि त, त्यसले गर्दा त्यो च्यातियो।
ए च्याते छ है,
मुखै च्यात्या छ कि यसलाई। अब
पुरै च्यातेको रहेछ।
पछाडिबाट पुच्छर समात्नु।
गलिसक्यो अब त।
गलाउनु पर्छ नि त यसलाई। हो त्यसरी।
टोक्छ है, टोक्छ है, बटर्दैन।
किन बटार्दैन?
यहाँ छ त काका, यसले थिच्नु न।
ए त्यो छोडिदेऊ न, त्यो चाहिँदैन के।
उसको जातै त्यस्तै हो।
बाफ्रे कत्रो पादो हो कान्छालाई थाहा पाएँ।
त्यो पुच्छरमा पक्रेन।
लग लग।
22 दिन अगाडि खाएर रहेछ क्या यसले।
हिँड्ने बाटै रहेछ नि त्यसको।
तारा भाइ
हजुर
बाइक परेछ।
छोडा छोडा।
नमस्कार सर, म यो त यता
ल अहिले यसलाई नाप्न सकिन्छ होइन, हामीले नापेका छैनौँ यसलाई।
14 फिट छ होला।
एकछिन
ल ठिक छ होइन, गाउँमा निकालेर यसलाई सुरक्षित साथ यसलाई चाहिँ संरक्षण गरेर कुनै पनि एउटा सिमसारमा हामीले चाहिँ यसलाई चाहिँ राख्छौँ,
तपाईँहरू पनि निकाल केटा।
संरक्षण गर्नुहुन्छ।
संरक्षण गर्छौँ हामीले
अहिले चाहिँ कहाँ लानुहुन्छ तपाईँले अब?
यसलाई। अहिले हामी सेक्टर वन कार्यालय मङ्गलबारेमा।
यो हिजो देख्नु भएको अरे यहाँ चाहिँ दिदीबहिनीहरूले, तर तपाईँहरूलाई हिजो खबर कसैले गरेन?
मलाई खबर भएन, हाम्रो वनमा खबर भएन। खबर नभएपछि अनि अघि भर्खरै एकजना हाम्रो गणेश श्रेष्ठज्यूले चाहिँ यहाँ आउनु भएको रहेछ।
हजुर
उहाँहरूले चाहिँ हेरेर अनि फोन गर्नुभयो, ल काका यस्तो यस्तो छ, यसलाई संरक्षण गर्नुपर्छ, यहाँ त गाउँलेले मार्छन्, अब यो मार्न दिनु हुँदैन, यो चाहिँ एकदमै के अरे लोप हुन लागेको चाहिँ प्राणी हो भनेर मलाई फोन गर्नुभयो। अनि मेरो एकजना साथी हुनुहुन्छ
हजुर,
मुकेश, उहाँलाई चाहिँ मैले मुकेश शाह, उहाँलाई चाहिँ मैले उहाँको ग्यारेजबाट मोटरसाइकल मगाएर लिएर आएको।
हस् त।
ल हस्, धन्यवाद।
लगभग यो कति केजी छ होला एकचोटि तपाईँको अन्दाजी?
यो यसलाई हामीले चाहिँ 1 मन 40 किलो
अन्दाज
40 केजी।
छ
यसले कत्रो मान्छेहरू जनावरहरू कत्रो कत्रो चाहिँ खान सक्छ होला यसले?
यसले। अब यसको उसमा चाहिँ हामी जत्रो मान्छेलाई यसले सिधै खान सक्छ।
हजुर
हाम्रो 5 फिट हाइटको मान्छे र 50 देखि 55 किलोसम्मको मान्छेलाई चाहिँ यसले सिधै खान सक्छ।
हजुर, हस् त, धन्यवाद सर।
हस्, thank you.
पोच्देऊ न भाइ, के साह्रो।
देवदाई।
दर्शकबिनहरू तपाईँहरूले देख्दै हुनुहुन्छ प्रेम विष्ट
ए भाइ यता यता नकुदा त यहाँ अगाडि, अहिले आँ गर भने दाँतले भेट्छ। म आफ्नो यतातिर छु होइन,
सरले चाहिँ यहाँ रेस्क्यु गर्नुभएको छ दोस्रो दिनमा। आज नेपालीमा चाहिँ अजिङ्गर भन्छ। हजुर दाजु, ए ल देवराज दाजु आउनुभयो? ए ल ल ल, हस् त।
कहाँ एक मन भन्छ, कहाँ एक मन मात्र छ
एउटा बोरा भयो भने के हुनुहुन्छ।
एउटा बोरा मगाउन दाजु,
हेर्नुहोस् दर्शकबिनहरू, अहिले यसको आहारा निकाल्दा कत्रो देख्नुहुन्छ र आहारा खाएको बेला कत्रो।
बाइक रहेछ। कसैको बाइक कसको छ एकछिन गएर लिएर।